अब अलिकति जेन जी आन्दोलनको विषयमा र अहिले भइरहेको हाम्रो जेन जी आन्दोलनमा भएका भाइ बहिनीहरू, युवा साथीहरू, जेन जी साथीहरू माथि लागेको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेको छ। एउटा विषय चाहिँ मलाई के लाग्छ भने इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्ष जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। त्यस्तै यो जेन जी आन्दोलन पनि हाम्रो कहिले भन्दाखेरि 2082 मङ्सिरको 25 गते जेन जी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ, उहाँहरूबीच एउटा सम्झौता भएको छ र जेन जी आन्दोलन चाहिँ जनआन्दोलन हो भनेर सरकारले त्यतिखेर स्वीकारेको अवस्था पनि छ। ठुलो राजनीतिक र सामाजिक द्वन्द्वपछि भएको राजनीतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्यका संस्थाहरूले हेर्न थाले र भएको थियो, सक्यो, आन्दोलन थियो, थुमथुम्याइयो, सक्यो भनेर त्यसरी त्यहाँबाट पन्छिने खालको नियत यदि भयो भनेदेखि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएका मानिसहरूको असन्तुष्टि चाहिँ वास्तवमा सेटल डाउन भएको हुँदैन। अब हामीले के बुझ्नु पर्दछ भने समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा लिएर आउने, पुनः शान्तिपूर्ण बाटोमा फर्काउनको लागि जुन सहमति गरियो, तत्कालीन सरकारले एउटा सम्झौता गर्यो, त्यो सम्झौतालाई हामी सबैले अङ्गीकार गर्नै पर्छ। अब यो सबै भनेपछि यो राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको टेरिटोरीभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्छ। यदि स्वीकारिएन, कसैले स्वीकार्दिन भन्छ भनेदेखि फेरि समाज चाहिँ त्यो असहमतितिर जान्छ। स्टेटको जुन प्रमिस छ त्यो चाहिँ, त्यो प्रमिस त ब्रिच भयो, त्यो प्रमिस ब्रिच भइसकेपछि के हुन्छ भने ए राज्यले त प्रमिस गर्दो रहेछ, मान्दैन रहेछ भनेर त्यो कहिले पनि आगामी दिनहरूमा चाहिँ यस्ता प्रकारका कुनै पनि आन्दोलनहरू भए अथवा असहमतिहरू भयो भनेदेखि सम्झौता गरेर हामीले ट्र्याकमै ल्याउन सक्दैनौँ। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जेन जी आन्दोलन जुन भयो त्यो घटनाका बारेमा तपाईँ हाम्रा आफ्ना आफ्ना व्याख्याहरू छन्, तपाईँ हाम्रा आफ्ना आफ्ना बुझाइहरू छन्, त्यो आफू आफूसँग राखौँ। तर तत्कालीन समय जुन अवस्थाबाट हामी गुज्रियौँ त्यो अवस्थालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनको लागि जेन जी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौतालाई एउटा राजनीतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि तपाईँ हामीले भूमिका खेलौँ। यदि त्यसो गर्न सकिएन, अझै पनि त्यो सम्झौतालाई सम्झौता होइन कि भन्ने चाहिँ गरेर एउटा आफ्ना असहमतिहरूले त्यसलाई चाहिँ इग्नोर गर्ने खालको काम भइरह्यो भनेदेखि समाज शान्तिपूर्ण बाटोमा जाँदैन। तपाईँ हाम्रो दायित्व भनेको समाजलाई सही दिशामा लैजाने हो। समाजका हरेक युवा पुस्ताहरूलाई, समाजका हरेक असन्तुष्ट मानिसहरूलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा ल्याउनको लागि भूमिका खेल्नु पर्दछ। हाम्रा राजनीतिक असहमतिहरू आफ्ना आफ्ना हुन सक्छन्, विचारहरू आफ्ना आफ्ना हुन सक्छन्, असहमतिहरू खुलेर राखौँ, भद्र भाषामा, सौम्य भाषामा पनि हामीले आफ्ना असहमतिहरू राख्न सक्छौँ। तर तत्कालीन समय कुन परिस्थितिबाट गुज्रियौँ भन्ने त्यो कसैको नियन्त्रणमा थिएन। आज पक्ष विपक्षका आरोपहरू भइराखेका हुन्छन्, संस्था संस्थाका बिचमा आरोप प्रत्यारोपहरू भइराखेका हुन्छन्। अघि भर्खर पनि माननीय गृहमन्त्रीज्यूले थोरै कुराहरू त राख्नु भएको छ। यसमा चाहिँ जेन जी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थितिलाई त्यतिखेर जो जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समयमा। त्यसकारणले सबैले गुमाएको परिस्थितिमा सम्हालेकाहरूलाई चाहिँ हामीले एकअर्कालाई चाहिँ सहयोग गर्दै जाउँ, सद्भाव राखौँ र शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ सेटल डाउन गर्नको लागि भूमिका खेलौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र जहाँसम्म।
अब त्यो मुद्दा फिर्ता सम्बन्धी चाहिँ जुन समिति बनाएको छ, मुद्दा फिर्ता भन्दा पनि त्यो चाहिँ के हो भने त्यो समितिले अध्ययन गर्छ। त्यो समितिले अध्ययन गरेर साँच्चीकै एउटा जेन जी आन्दोलनमा उपस्थित भएको सिसी क्यामेरा टिभीमा चाहिँ देखिएको मात्रै साथीलाई मुद्दा लागेको छ कि अथवा जेन जी आन्दोलनको फाइदा उठाएर गलत काम गरिराखेका मान्छेहरू पनि कति थिए, उनीहरूलाई मुद्दा लागेको छ। यो कुरा चाहिँ त्यहाँ चाहिँ छुट्टिन्छ। जो आन्दोलनको फाइदा उठाएर समाजमा चाहिँ अरू गलत खालको काम गरिराखेको छ भन्ने कुरा त्यसलाई एक तरिकाले हेर्ने होला। त्यो अब अध्ययन समितिले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन अनुसारले चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा तय हुन्छ। तर जेन जी आन्दोलनमा देखिएकै कारणले, जेन जी आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि मुद्दा चलेर आजको दिनमा कारागारमा बसिरहनु परेको हाम्रो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै मिठो लागिरहेको छैन। जेन जी आन्दोलन एउटा जनआन्दोलन थियो भनेर सरकारले स्वीकारिसकेपछि यसलाई राजनैतिक सम्झौताको रूपमा तपाईँ हामी सबैले स्वीकारेर यसलाई सहजीकरण गरेर जानु हाम्रो दायित्व हुन्छ। यसका वैधानिकताका बारेमा धेरै प्रश्न नगरौँ साथीहरू। राजनीतिक सहमति तत्कालीन समयमा नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा हामी उभिरहेको परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि, समाजको नेपालको चाहिँ संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यो सम्झौतालाई सम्झौता भनेर स्वीकार्नमा नहिचकिचाउँ साथीहरू, म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले यति सहमतिमा हामी आयौँ, यति कुरामा हामी एकदम खुला हृदयले स्वागत गऱ्यौँ भने मलाई लाग्छ यो त्यति अप्ठ्यारो विषय होइन, धेरै अप्ठ्यारो परिस्थिति पनि सिर्जना नगरौँ। हाम्रो कर्मचारी संयन्त्रलाई पनि तपाईँहरूलाई के हो के हो भन्ने एउटा कन्फ्युजन भइराखेको हुनसक्छ, कन्फ्युजनमा नबस्नुहोस्। त्यो that was political agreement, अनि पोलिटिकल अग्रिमेन्ट जहिले पनि पोलिटिकल म्यान्डेटले भएको हुन्छ, तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। अब के फेसिलिटेट गर्नुपर्छ, केही समय हामी आफै पनि अलमलमा रह्यौँ, के कसो यो कता छ के छ भन्ने कुराहरू, धेरै कुराहरू असहज परिस्थितिबाट हामी आएको कारणले गर्दा धेरै कुराहरू हामीले हेर्नको लागि समय पनि लियौँ। हामी त्यसमा अलिकति क्षमा प्रार्थी पनि छौँ। हामीले अझै छिटो द्रुत गतिमा गर्न सक्नु पर्थ्यो। जेन जी आन्दोलनको जो जो साथीहरूलाई मुद्दा लागेको छ उहाँहरूको सवालमा हामी एकदमै सिरियस छौँ। त्यसका बारेमा छिट्टै नै एउटा निष्कर्ष निस्किने तरिकाले द्रुत गतिमा काम गर्नको लागि सरकार प्रतिबद्ध छ र त्यसमा हामी सबैजना एक ठाउँमा हुनुपर्छ, रहनुहोस् भन्ने आग्रह पनि म सबैलाई निवेदन गर्न चाहन्छु। र अरू त अब के भन्नुपर्ने छ र, अब कानुन संशोधन गर्ने प्रतिबद्धता भइहाल्यो, गृह मन्त्रालयले पनि गरेको छ, कानुन मन्त्रालयले पनि गरेको छ। जेन जी आन्दोलनका विषयमा पनि हामी एकदम स्पष्ट छौँ, हामी कहीँ कतै पनि कन्फ्युजन छैनौँ भने हामी सही दिशामै जान्छौँ। सद्भाव, प्रेम, एकता, आपसी सम्मानबाटै समाज बन्ने हो, यसमा हामी एकजुट हुनुपर्छ भन्ने धारणा राख्दै भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभापति।